नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट यहाँहरूले चाहिँ निरन्तर रूपमा लोकसेवा तयारी सामग्री प्राप्त गरिरहनु भएको छ र त्यसैगरी लोकसेवा ज्ञान एप्लिकेसन मार्फत हामीले भर्चुअल लर्निङ क्लासहरू सुरु गरेका छौँ। परराष्ट्रको क्लास अहिले भइरहेको छ र यदि तपाईँ पनि अफिसर इङ्ग्लिस मिडियममा चाहिँ अध्ययन गर्न चाहनुहुन्छ, इङ्ग्लिस मिडियममा चाहिँ तपाईँ इक्जाम दिन चाहनुहुन्छ, कन्टेन्ट पाइरहनु भएको छैन भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अबाउट असमा हामीले डिटेल राखिदिएका छौँ, त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ। सर्वप्रथम यसका लागि चाहिँ तपाईँहरूले लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुहोला र अन्य नासु खरिदार लगायतका अन्य चाहिँ बैंकिङ क्षेत्रका पनि भर्चुअल क्लासहरू चाँडै नै हामी सुरु गर्दैछौँ। यहाँहरूले चाहिँ यदि यहाँहरू घर बसेरै लोकसेवाको ट्युसन पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आज चाहिँ मैले 2076 साल बैशाख 4 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यसबाट चाहिँ महत्त्वपूर्ण समसामयिक र साथै सामान्य ज्ञानहरू पनि यसमा चाहिँ समावेश भएको हुनाले यो महत्त्वपूर्ण छ। यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। एक नम्बरमा रहेको छ, महालेखा परीक्षकको कार्यालयले 2075 चैत 29मा प्रस्तुत गरेको 56औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 सम्ममा मुलुकको कुल बेरुजो रकम चाहिँ कति पुगेको छ त? रु 6 खर्ब 83 अर्ब 66 करोड पुगेको छ। लेखा परीक्षण अङ्कको तुलनामा चाहिँ सबभन्दा बढी बेरुजो भएको कार्यालय भने चाहिँ खानेपानी मन्त्रालय रहेको छ र खानेपानीको 6 अर्ब 4 करोड बेरुजो रहेको छ। त्यस्तै 2 नम्बरमा रहेको छ, राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले गरिएको हो? 2075 चैत 8मा राष्ट्रिय विकास परिषदको गठन गरिएको हो। 3 नम्बरमा रहेको छ, नेपाल साप्ताहिकद्वारा वर्ष व्यक्ति 2075 कसलाई घोषणा गरियो? कञ्चनपुरकी दुर्गादेवी पन्त, जो चाहिँ निर्मला पन्तकी आमा हुन्। नेपाल साप्ताहिकले कञ्चनपुरकी दुर्गादेवी पन्तलाई वर्ष व्यक्ति 2075 घोषणा गर्यो। र त्यस्तै 4मा रहेको छ, नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्चिङ कहिले गरियो त? विक्रम सम्वत 2075 चैत 30मा पर्यटकीय नगरी पोखरामा चाहिँ नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्चिङ गरियो। त्यस्तै 5मा रहेको छ, सहरी विकास मन्त्रालयका अनुसार देशभर कति स्थानमा नयाँ सहर निर्माण गरिने भएको छ? 45 स्थानमा, 27 नयाँ सहरहरू, 13 स्मार्ट सिटी र 5 हिमाली सहरहरू गरेर चाहिँ 45वटा सहरहरू निर्माण गरिने भएको हो। 27वटा नयाँ सहरमध्ये मध्य पहाडी लोकमार्ग अन्तर्गत 12, हुलाकी लोकमार्ग अन्तर्गत 10, तराई मधेस अवस्थित 5 नयाँ सहरका साथै 13वटा स्मार्ट सिटी र 5वटा हिमाली सहर निर्माण गरिने भएको छ। त्यस्तै 6मा रहेको छ, इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले आगामी वर्षदेखि क्रिकेट खेलमा सुरु गर्न थालेको नयाँ फर्म्याट चाहिँ कुन हो त? The hundred. The hundred अर्थात् 100 बल क्रिकेटमा प्रति इनिङ 100 बल फ्याँकिनेछ, जसका कारण यस फर्म्याटमा ब्याट्सम्यान एक दिवसीय र टी20मा भन्दा थप आक्रामक हुनेछन्। त्यस्तै द हन्ड्रेडमा टी20 फर्म्याटमा भन्दा 20 बल कम हुनेछ। एक ब्याट्सम्यानले 10 बलसम्म लगातार ब्याटिङ गर्न पाउनेछ। यद्यपि ब्याट्सम्यानले चाहेमा 6 बलपछि पनि स्ट्राइक परिवर्तन गर्न पाइनेछ। त्यस्तै एक बलरले लगातार 5 देखि 10 बलसम्म फ्याँक्न पाउँछ। इनिङमा एक बलरले 20 भन्दा बढी बल फ्याँक्न पाउँदैन। इनिङको सुरुवातमा 20 बलसम्म पावर प्ले लागू हुन्छ। हरेक टिमलाई 2.5 मिनटको स्ट्राटेजिक टाइम आउटको मौका हुन्छ। एक अनुमानित आँकडा अनुसार द हन्ड्रेडमा हरेक बलमा औसत 1.43 को रन बन्ने, टी20 भन्दा यस फर्म्याटमा 10% बढी रन हुने र औसत 16 बलमा विकेट झर्नेछ। त्यस्तै राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलोपल्ट प्याराग्लाइडिङ खेल कहिले समावेश गरिएको त? 8औं राष्ट्रिय खेलकुदमा। यो चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा नै पहिलोपल्ट चाहिँ यो खेल खेलाइएको हो। योभन्दा पहिलाका राष्ट्रिय खेलहरूमा चाहिँ प्याराग्लाइडिङ थिएन। प्याराग्लाइडिङ खेलको समावेश कुन कतिौँ खेलकुद राष्ट्रिय खेलकुदबाट सुरुवात गरिएको भन्ने कुरा यो अत्यन्त महत्त्वपूर्ण छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताबाट चाहिँ पहिलोपल्ट प्याराग्लाइडिङ खेललाई चाहिँ समावेश गरिएको हो। त्यसै क्वेसन नम्बर 8मा रहेको छ, राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको जुगल हिम श्रृङ्खला अन्तर्गत ग्याल्छे पिकमा चाहिँ पहिलोपल्ट सफल आरोहण कहिले गरियो त? विक्रम सम्वत 2075 चैत 26मा, सन् 2019 को अप्रिल 9मा। प्रथम समावेशी हिमाल आरोहण दलका सदस्य माया गुरुङको नेतृत्वमा रहेको मिलन तामाङ, शर्मिला थापा, प्रेम गुरुङ, तुलसी गुरुङ र सहयोगी सहितको टोली आरोहण गर्न सफल भएको हो। ग्याल्जेन पिकको उचाइ चाहिँ 5535 मिटर रहेको छ। त्यसै क्वेसन नम्बर 9मा रहेको छ, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो त? ग्रिसको एथेन्सबाट भएको थियो। त्यस्तै 10मा रहेको छ, इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10मा। इतिहासमा नै पहिलो पटक चाहिँ सन् 2019 अप्रिल 10मा ब्ल्याक होलको तस्बिर चाहिँ सार्वजनिक गरियो। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्वाकर्षणका कारण प्रकाश पनि बाहिरिन सक्दैन। वैज्ञानिकका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होलको निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। यस क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यस क्षेत्रलाई पोइन्ट अफ नो रिटर्नको संज्ञा दिएको छ। त्यस्तै 11मा रहेको छ, प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2016 मेमा टर्कीको इस्तानबुलमा चाहिँ प्रथम विश्व मानवीय शिखर सम्मेलन चाहिँ सम्पन्न भयो। 12मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफद्वारा हालै प्रकाशित एक प्रतिवेदन अनुसार नेपालको पूर्व प्राथमिक शिक्षामा भर्ना दर कति रहेको छ? 86% रहेको छ। त्यस्तै 13मा रहेको छ, नेपालको कुन ठाउँमा जैविक विविधता शैक्षिक उद्यान स्थापना गरिएको छ? गोदावरी ललितपुरमा। यो 2073 असोजमा चाहिँ जैविक विविधता शैक्षिक उद्यान चाहिँ गोदावरीमा स्थापना गरिएको हो। 14मा रहेको छ, नेपालको सबैभन्दा उच्च मानव पदवी नेपाल रत्न 2075 कसलाई प्रदान गरियो? पुष्पलाल श्रेष्ठ। मरणोपरान्त चाहिँ पुष्पलाल श्रेष्ठलाई नेपालको सबैभन्दा उच्च मानव पदवी नेपाल रत्न 2075 प्रदान गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सो पदक पुष्पलालका छोरा उमेशलाल श्रेष्ठलाई प्रदान गर्नुभयो। यसैगरी महाउज्ज्वल राष्ट्रदीप प्रथम पटक चाहिँ गजेन्द्र नारायण सिंहलाई चाहिँ प्रदान गरियो। यो पनि मरणोपरान्त प्रदान गरिएको हो। त्यस्तै 15मा रहेको छ, अंशुवर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक चाहिँ को थिए त? स्रङचङ गम्पो थिए। त्यस्तै क्वेसन नम्बर 16मा रहेको छ, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोग र युनिसेफले संयुक्त रूपमा गरेको एक अध्ययन अनुसार नेपालमा हाल उत्पादनशील अथवा 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याको हिस्सा चाहिँ कति रहेको छ त? 62.68% रहेको छ। सक्रिय जनसङ्ख्यालाई देश विकासको आधार मानिन्छ। 15 देखि 64 वर्ष उमेर समूहको यो जनसङ्ख्या अधिक हुँदा देशले जनसाङ्ख्यिक लाभ मार्फत विकासमा फड्को मार्ने संसारभरको अनुभव छ। माथिको अध्ययन प्रतिवेदन अनुसार नेपालमा जनसाङ्ख्यिक लाभको अवसर अब 28 वर्ष बाँकी रहेको छ। नेपालमा जनसाङ्ख्यिकी लाभको चाहिँ अवस्था सन् 1992 देखि सुरु भएको अर्थात् पछिल्लो 27 वर्षदेखि सक्रिय जनसङ्ख्या भएको देशका रूपमा नेपाल रहेको छ। यसको अन्त्य अर्थात् घट्दो क्रम चाहिँ सन् 2047 देखि सुरु हुनेछ। त्यस्तै जनसाङ्ख्यिक लाभ भनेको काम गर्न सक्ने उमेर समूहमा पर्ने जनसङ्ख्या बाहुल्य हुने अवधि हो। खास गरी जन्मदर मृत्युदर उच्च भएका देशहरू बिस्तारै न्यून जन्मदर र मृत्युदरको चरणमा प्रवेश गर्दा जनसाङ्ख्यिक लाभको अवस्थामा प्रवेश गर्छन्। सन् 1980मा नेपालको प्रजनन दर झन्डै करिब 5.62% रहेकोमा चाहिँ सन् 2013मा 2.32% रहेको थियो। त्यस्तै सन् 1980मा कोरा मृत्युदर 1000 जनामा वार्षिक 17 रहेकोमा सन् 2015मा चाहिँ त्यो सङ्ख्या 7मा झरेको छ। र सन् 1980मा चाहिँ नेपालीको औसत आयु 48 वर्ष मात्रै रहेको थियो र सन् 2015मा आइपुग्दाखेरि 69 वर्ष कायम भएको हो। यसरी नेपालले जन्मदर, प्रजनन दर र मृत्युदरलाई उल्लेख्य रूपमा घटाउन र आयुलाई वृद्धि गर्न सफल हुँदा जनसाङ्ख्यिक लाभको चरणमा प्रवेश गर्न सफल भएको हो। त्यसै क्वेसन 18मा रहेको छ, नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय चाहिँ कहिले गरिएको हो त? विक्रम सम्वत 2075 चैत 28मा नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधानलाई खारेज गर्ने निर्णय गरेको हो। त्यस्तै राष्ट्रिय कलाश्री सम्मान 2075बाट सम्मानित हुने स्रष्टा चाहिँ को हुन् त? बैरागी काइँला हुन्। त्यस्तै 20मा रहेको छ, अक्षय तृतीया कहिले पर्छ? वैशाख शुक्ल तृतीयाका दिन अक्षय तृतीया पर्छ। क्वेसन नम्बर 21 मा रहेको छ, वाणिज्यिकको खैरो कागज भनी कुन नगदी बालीलाई चिनिन्छ? सनपाटलाई चिनिन्छ। त्यसै क्वेसन नम्बर 22 मा रहेको छ, विश्व होमियोप्याथिक दिवस कहिले मनाइन्छ? अप्रिल 10 मा मनाइन्छ। सन् 2019 अप्रिल 10 का दिन 264औं होमियोप्याथिक दिवस मनाइएको थियो। होमियोप्याथिक चिकित्साका चाहिँ जन्मदाता जर्मनीका क्रिस्चियन फ्रेडरिक स्यामुएल हनिमेनको जन्मदिनलाई चाहिँ स्मरण गर्दै अप्रिल 10 मा यो दिवस मनाउने गरिएको। नेपालमा 2010 सालमा पशुपति होमियोप्याथिक चिकित्सालय पशुपतिमा स्थापना भए यता हाल हरिहर भवन ललितपुरबाट चाहिँ सरकारी तवरमा चिकित्सालय सञ्चालनमा रहेको छ। त्यसै क्वेसन नम्बर 23 मा रहेको छ, नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिले सुरु गरेको हो? विक्रमसम्म 2072 चैत 25 गतेबाट नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। सुरुवाती चरणमा बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, म्याग्दी, कास्की र कैलालीमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसै क्वेसन नम्बर 24 मा रहेको छ, नेपालमा चिनिया नागरिकलाई फ्री भिसा दिने निर्णय कहिले गरिएको हो? विक्रमसम्म 2072 पुस 10 मा चाहिँ चिनिया नागरिकलाई चाहिँ फ्री भिसा दिने निर्णय नेपाल सरकारले गरेको हो। त्यस्तै क्वेसन नम्बर 25 मा रहेको छ, विश्व बैङ्कद्वारा हालै सन् 2019 अप्रिलमा प्रकाशित South Asian Economic Focus Expert Wanted नामक प्रतिवेदन अनुसार सन् 2019 मा दक्षिण एसिया क्षेत्रको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ? 7% रहनेछ। त्यस्तै सन् 2020 र 21 मा 7.1% कायम हुने बैङ्कको प्रक्षेपण रहेको छ। प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर सन् 2019 मा 6%, सन् 2020 मा 6.1 र सन् 2021 मा 6.2% रहने उल्लेख छ। गत साता एडिबीले नेपालको आर्थिक वृद्धि दर सन् 2019 मा 6.2 र सन् 2020 मा 6.3% हुने जनाएको छ। त्यसै दक्षिण एसियामा भारतको आर्थिक वृद्धि सबभन्दा बढी 7.5% रहने बैङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसै क्वेसन नम्बर 26 मा रहेको छ, नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह चाहिँ कुन हो त? हमास हो। त्यसै गरी अफगानिस्तानमा तालिबान, यमनमा हुथी विद्रोहीहरू, इराक र सिरियामा आइएसआइएस र सोमालियामा अल सवाब नामक विद्रोही समूहहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 27 मा रहेको छ, निकृष्ट बालश्रम मुक्त घोषणा गर्ने देशकै पहिलो नगर चाहिँ कुन हो त? हेटौँडा उपमहानगरपालिका निकृष्ट बालश्रम मुक्त घोषणा गर्ने देशकै पहिलो नगर हो। त्यस्तै 28 मा रहेको छ, अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको चाहिँ पुरानो नाम चाहिँ के हो त? भैँसालोटन हो। त्यस्तै 29 मा रहेको छ, प्रत्येक शब्द, विचार र कर्मले तिम्रो भाग्य निर्माण गर्छ भन्ने विचारक चाहिँ को हुन् त? विवेकानन्द हुन्। 30 मा रहेको छ, पहिलोपल्ट भारतीय प्राविधिक टोलीद्वारा सगरमाथाको उचाइ मापन कहिले गरिएको हो त? सन् 1954 मा गरिएको। नेपालले हालसम्म आधिकारिक रूपमा मान्यता प्रदान गरेको 8848 मिटर उचाइ भारतको प्राविधिक टोलीद्वारा सन् 1954 मा मापन गरिएको हो। त्यस्तै सन् 1979 मा अमेरिका र सन् 2005 मा चीनद्वारा सगरमाथाको उचाइ मापन गरिएको थियो। अमेरिकाको मापनमा 8850 मिटर उचाइ निस्किएको थियो भने चीनले गरेको मापनमा 8844 मिटर निस्किएको थियो। चीनले गरेको मापनमा हिउँलाई घटाएर चट्टानको भागको मात्र उचाइ लिएको थियो। हाल नेपाल सरकारको साधन स्रोतमा पहिलोपटक सगरमाथाको उचाइ मापन गर्न लागि छ। अहिले चाहिँ प्राविधिक टोली सगरमाथाको चुचुरोसम्म पुगिसकेको छ। 2074 फागुन महिनादेखि सगरमाथा मापनलाई अगाडि बढाइएको, समुद्री सतहदेखि सुरु गरिएको मापन कार्यले सगरमाथाको चुचुरोसम्म पुगेपछि पूर्णता पाउनेछ। 2075 चैत 27 मा सगरमाथाको आधार शिविरदेखि शिखरको मापनका लागि प्राविधिक टोली त्यसतर्फ प्रस्थान गरेको हो। मापन टोलीमा नापी विभागका प्राविधिक कर्मचारीहरू खिमलाल गौतम, रविन कार्की, सुरज सिंह भण्डारी र युवराज धिताल रहेका छन्। पथ प्रदर्शकमा छुरिङ जाङबु शेर्पा, पेमाङिङमा शेर्पा, आङ पासाङ शेर्पा, आङबु शेर्पा र केशव पौडेल रहनुभएको छ। हवस् त साथीहरू, धन्यवाद यहाँहरूलाई। र यहाँहरूलाई कस्तो लाग्यो यो विषयवस्तु? मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। र साथै यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन। र यहाँहरू घर बसेरै लोकसेवा तयारी गर्न चाहनुहुन्छ र घर बसेरै लोकसेवाको ट्युसन पढ्न चाहनुहुन्छ भने लोकसेवा ज्ञानको भर्चुअल क्लासमा यहाँहरू जोइन हुन सक्नुहुनेछ। धन्यवाद।